नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवा गृहमन्त्री रहेका बेला राम्रो काम भएको भन्दै पहिलो पटक प्रशंसा गरेका छन्।
जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी उद्योग, हेटौडा कपडा उद्योग, हिजो शेरबहादुर देउवा गृहमन्त्री हुनुभएको 48 सालको गिरिजाप्रसादको सरकारले निजीकरण गर्ने गरेको निर्णय त्यो सही थियो, त्यो 100% सही थियो। जुत्ता सरकारले बनाउने होइन।
थापाले नेपाली कांग्रेस बुद्धिजीवी विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै देउवा गृहमन्त्री भएका बेला उद्योगहरू निजी क्षेत्रलाई दिने काम सराहनीय रहेको भन्दै प्रशंसा गरेका हुन्।
र गिरिजाप्रसाद नेतृत्वको सरकार जसमा पार्टी सभापति आफै पनि हुनुहुन्थ्यो वरिष्ठ सदस्यको रूपमा, त्यो सरकारले हाम्रो आफ्नो लडाइँ मध्यावधि त्यो छुट्टै राजनीतिक प्रसङ्ग हो, तर त्यो 3 वर्षको कार्यकाल नेपालको इतिहासमा स्वर्णिम कार्यकाल भनेर हुनुहुन्छ, गोल्डन डेज भनेर भनिन्छ।
सधैँजसो आफ्नो आलोचना मात्र गर्ने थापाले आफ्नो प्रशंसा गरेपछि देउवा समेत मुस्कुराएका छन्।
आज डेरीबाट चाहिँ घिउ प्राप्त गर्न सकिन्छ, दुध सप्लाई गर्न सकिन्छ। यसकारण त्यो चाहिँ घर घरमा बालबच्चाले दुध पाउनु भनेको गाई नै पाल्नुपर्छ भन्नुभयो, गाई पाल्नुपर्छ भन्नुभन्दा पनि दुध खुवाउनु ठुलो कुरा हो गाईभन्दा पनि।
जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी उद्योग, हेटौडा कपडा उद्योग, हिजो शेरबहादुर देउवा गृहमन्त्री हुनुभएको 48 सालको गिरिजाप्रसादको सरकारले निजीकरण गर्ने गरेको निर्णय बीपीको समाजवादको आँखाबाट हेर्दै गर्दाखेरि ठिक थियो कि थिएन भनेर समीक्षा गर्नुपर्छ भनेर प्रश्न उठाउनु भएको छ। I beg to differ. हामी अहिले पनि नेपाली कङ्ग्रेसको कार्यकर्ता कन्फ्युज भयौँ भने हामीले अरूलाई कन्फ्युज बनाउँछौँ। त्यो सही थियो, त्यो 100% सही थियो। जुत्ता सरकारले बनाउने होइन, कागज सरकारले बनाउने होइन, चिनिज कारखाना सरकारले चलाउने होइन। र अहिले पनि हामीले त्यो बेलामा पनि यो बहस हेऱ्यौँ, सुन्यौँ। 48 सालपछि 8-9 वर्ष हामी केटाकेटी थियौँ, हामी भर्खर विद्यार्थी सङ्गठनमा काम गर्दै थियौँ। हाम्रै पार्टीका फोरममा पनि हामीले धेरै पटक यो कुराहरू गऱ्यौँ वा सुन्यौँ, नेताहरूले बोल्नुभयो। हाम्रा निजीकरणका सन्दर्भमा हामीले गरेका निर्णयहरू गलत थिए, त्यो निर्णयको कारणले गर्दा नेपाल औद्योगिकरणबाट पछाडि गयो भनेर हामीले भन्यौँ। रङ, एब्सोल्युटली रङ। हामीले तथ्याङ्कमा हेऱ्यौँ भने नेपालको इतिहासमा नेपालले सबैभन्दा बढी उद्योग धन्दा खोलेको, इन्डस्ट्रियलाइजेसनको जग हालेको सबैभन्दा बढी 48 सालदेखि 51 सालसम्मको कृष्णप्रसाद भट्टराईको सरकारले चमत्कार गर्यो। अत्यन्त छोटो समयमा संविधान निर्माण गरेर, निर्वाचन गरेर पोलिटिकल ट्रान्जिसनलाई ठिक ढङ्गले हस्तान्तरण गर्यो। र गिरिजाप्रसाद नेतृत्वको सरकार जसमा पार्टी सभापति आफै पनि हुनुहुन्थ्यो वरिष्ठ सदस्यको रूपमा, त्यो सरकारले हाम्रो आफ्नो लडाइँ मध्यावधि त्यो छुट्टै राजनीतिक प्रसङ्ग हो, तर त्यो 3 वर्षको कार्यकाल नेपालको इतिहासमा स्वर्णिम कार्यकाल भनेर हुनुहुन्छ, गोल्डन डेज भनेर भनिन्छ। त्यो गोल्डन डेजभित्र हो हामीले करिब करिब 10-12 अरब रुपियाँको राजस्व भएको ठाउँबाट 50औं अरब हुने ठाउँसम्म पुर्याएको त्यही बेलामा हो। किन, केमा विश्वास गरेर? व्यक्तिमा विश्वास गरेर, निजी क्षमतामा विश्वास गरेर, प्राइभेटमा विश्वास गरेर, प्रफिटमा विश्वास गरेर। नाफा तपाईँले यसो आँखा चिम्म बसेर सोच्दै गर्दा काङ्ग्रेसको कार्यकर्ता भएर तपाईँले नाफा भन्ने कुरालाई तपाईँले सकारात्मक शब्द मान्नुहुन्छ कि नकारात्मक शब्द मान्नुहुन्छ? नाफा भनेपछि हामी के भन्छौँ? गाली गर्नलाई हामी नाफाखोर भनेर भन्छौँ। नाफा भन्न साथै हामीलाई नेगेटिभ कनोटेसनको रूपमा हामी बुझ्छौँ। म बीपीको कार्यकर्ता भएर त्यो बुझ्दिनँ। म नाफालाई इकोनोमीको सबभन्दा सकारात्मक एउटा चालक हो भनेर मान्दछु। त्यही नाफाको सोचले, चिन्तनले व्यक्तिले प्रयास गर्छ। समाजमा बीपी कोइरालाले त्यो प्रत्येक नेपाली नागरिकलाई यसरी स्वतन्त्र बनाउनु पर्छ कि उसले त्यो नाफाको लागि प्रयत्न गर्न सकोस्। नाफाको लागि कसैले प्रयत्न गर्न सक्ने, कसैले प्रयत्नै गर्न नसक्ने, कोही त्यो नाफाबाट प्रत्येक दिन 2 गुणा, 4 गुणा, 5 गुणा बढाउँदै जान सक्ने अवसर कसैले प्राप्त गर्ने, कसैले अवसर प्राप्त नगर्ने। अवसरको असमानता समाजको समृद्धिको सबभन्दा ठुलो अवरोधक हो। अवसरको असमानता हटाउनुपर्छ। यो हाम्रो आफ्नो अवसरको असमानता, अपर्च्युनिटीको असमानता। तर हामीले अवस्थै सबैको बराबर बनाउँछु भन्ने चिन्तन राख्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले गर्दा म के ठान्दछु भने बीपी कोइरालाको सन्दर्भमा हामीले सधैँभरि अथवा पटक पटक एउटा कुरा हामीले कमजोरी गर्दै आएका छौँ भन्ने मलाई लाग्छ कि बीपी कोइरालाको फन्डामेन्टल आधारभूत कुरालाई छोडेर हामीले केही कार्यक्रमका कुराहरू, कुनै बेला बीपी कोइरालाले भन्नुभएको कुरालाई लिएर हामीले आजको इकोनोमी, आजको सोसाइटी, आजको समय, आजको समयको चुनौतीको समाधान गर्न खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। बीपी कोइरालाको विचारको आधारभूत कुरा, स्वतन्त्रताको कुरा, समानताको कुरा, सबैले बराबर अवसर प्राप्त गर्ने कुरा, यो कुराहरूको सन्दर्भमा भने हिजो 17 सालमा पनि बीपी ठिक हुनुहुन्थ्यो, 36 सालमा पनि हुनुहुन्थ्यो। बीपी प्रारम्भदेखि अहिलेसम्म बीपीको त्यो विचार अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, अबको 100 वर्षपछि पनि सान्दर्भिक रहन्छ। जबसम्म देश नेपालभित्र नेपाली कङ्ग्रेस पार्टी रहन्छ, नेपाली कङ्ग्रेस पार्टीको मूल विचार त्यही नै रहन्छ। त्यो मर्यादित रोजगारी भनेको सानो 100-200 को सङ्ख्यामा सृजना गर्नु हुँदैन, लाखौँको सङ्ख्यामा सृजना गर्नुपर्नेछ, लाखौँको सङ्ख्यामा। यो वर्ष मात्रै अहिले नेपाली कङ्ग्रेस पार्टी भर्खर सरकारमा गएको छ, यो आर्थिक वर्ष एन्ड हुँदै गर्दा, चक्र टुङ्गिँदै गर्दा हामीले कम्तीमा पनि अर्को 1 देखि 1.5 लाख नयाँ रोजगारी नेपालमा सृजना गर्न सक्यौँ। त्यो मिनिङफुल इम्प्लोइमेन्ट सृजना गर्न सक्यौँ। त्यो रोजगारी सृजना गर्ने भनेको सरकारले होइन। सरकारले कति सृजना गर्छ? सेनामा, प्रहरीमा, वकिल, न्यायाधीश राखेर, सरकारले लगेर कर्मचारी राखेर कति रोजगारी सृजना गर्ने? सरकारले रोजगारी सृजना गर्न सक्दैन। सरकारले वातावरण बनाउने हो, सरकारले कानुन बनाउने हो, सरकारले नियम बनाउने हो, सरकारले अवसर सृजना गर्ने हो। त्यहाँभित्र रोजगारी सृजना गर्ने भनेको फेरि पनि कसले हो? त्यो निजी क्षेत्रले नै हो, प्राइभेटले नै हो। प्राइभेट भनेको फेरि अरबपति र खरबपति मात्र होइन। यो अनुपम आज अहिले हामी बसिरहेको प्राइभेट हो, यो फुलको माला जोसँग किनेर ल्यायो त्यो पनि प्राइभेट हो, अहिले यहाँ आउनुभएको सबै तमाम मिडियाका साथीहरू सबै प्राइभेट हो, अहिले यहाँ बाहिर गएर चिया खान गएको पसल पनि प्राइभेट हो, अलि पर गएर कोही पान खान जानुभयो भने त्यो पनि प्राइभेट हो। प्राइभेट भनेको चाहिँ ठुलो, हामी प्राइभेट भनेर भन्न साथै, प्राइभेट भन्न साथै हामी दुई चारजना ठुल्ठुलो व्यवसायी मात्र सम्झ्यौँ भने हामी गलत निष्कर्षमा पुग्छौँ। त्यो प्राइभेट अर्थात् इन्डिभिजुअल अर्थात् व्यक्ति अर्थात् तपाईँ हामी आम नेपाली नागरिकहरूलाई परिचालन गरेर हामीले लाखौँको सङ्ख्यामा रोजगारी सृजना गर्न सक्छौँ कि सक्दैनौँ? समाजवादी भन्नुहोस्, सामाजिक लोकतन्त्रवादी भन्नुहोस्, जे भन्नुहोस्, मेरो आफ्नो बुझाइमा बीपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेसका निम्ति आजको लागि सबैभन्दा ठुलो कार्यक्रम भनेको यही हुनुपर्छ। कुनै पार्टीको लागि वृद्ध भत्ता बाँड्ने कुरा सबभन्दा ठुलो कार्यक्रम होला, नेपाली कङ्ग्रेसका निम्ति सबभन्दा ठुलो कार्यक्रम आजको कार्यक्रम भनेको यही नै रहनुपर्छ। हामी कति नयाँ, कति हजार होइन, कति लाख तन्नेरीहरूलाई जो 18 वर्ष पुगेका छन्, 19 वर्ष पुगेका छन्, 20 वर्ष पुगेका छन्, जसले कसैले एसएलसी पास गरेका छन्, कसैले 12 पास गरेका छन्, वा कसैले 7-8 कक्षा मात्र पास गरेका होलान्, वा कसैले युनिभर्सिटीबाट ग्रेजुएसन गरेका होलान्, तिनले आफूले खोजेको जस्तो रोजगारी नेपालभित्र सृजना गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सृजना गर्ने चिन्तन हामीसँग हुन्छ कि हुँदैन? त्यो सृजना गर्ने चिन्ता हामीले राख्छौँ कि राख्दैनौँ? त्यो सृजना गर्ने योग्यता हामीले राख्छौँ कि राख्दैनौँ? आजको सबभन्दा ठुलो प्रश्न यो हो। काङ्ग्रेस हुनु आजको दिनमा नेपाली कङ्ग्रेस हुने कुराको सबभन्दा ठुलो अर्थ, हामीहरू फ्रिडमको लागि उभिन्छौँ, हामी संविधानका लागि उभिन्छौँ, विधिको शासनको लागि उभिन्छौँ, एउटा पक्ष भयो। त्यसपछि काङ्ग्रेस छ, काङ्ग्रेस सरकारमा छ, शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस छ, यो पार्टी छ, यो पार्टी भएको हुनाले गर्दा यसले मलाई नेपालभित्र काम गरेर खाने अवसर दिन्छ भन्ने विश्वास आम युवामा सृजना गर्न सक्यो भने काङ्ग्रेसको सबैभन्दा ठुलो सफलता यसमा रहन्छ। बीपी कोइराला जसरी हिजो 7 सालको बेलामा, 6 सालको बेलामा आम तन्नेरीहरूलाई नेपाली कङ्ग्रेसले के भरोसा दियो? काङ्ग्रेस छ, नआत्तिऊ, काङ्ग्रेस छ, तिमीलाई समानता दिन्छु भनेर भरोसा दियो। पञ्चायतकालमा काङ्ग्रेसले के भनेर भरोसा दियो? देशभरि सबै राजनीतिक अधिकार खोसिएको बेलामा काङ्ग्रेस छ, तिमीलाई स्वतन्त्रता दिन्छु भनेर भरोसा दियो। 62-63मा के भनेर भरोसा दियो? 62-63मा काङ्ग्रेसले भरोसा दियो, काङ्ग्रेस छ, तिमीलाई हिंसाबाट बाहिर निकाल्छु भनेर भरोसा दियो। 70मा के भनेर भरोसा दियो? 70मा काङ्ग्रेसले भरोसा दियो, काङ्ग्रेस छ, संविधान सभा बिथोलिएको छ, म सम्हाल्छु भनेर दियो। 2080को दशकमा काङ्ग्रेसले के भनेर विश्वास दिन्छ? काङ्ग्रेसले विश्वास दिन सक्नुपर्छ, काङ्ग्रेस छ, बीपी कोइरालाको काङ्ग्रेस छ, यहाँ तन्नेरीहरूलाई नेपालभित्र काम गरी खाने अवसर काङ्ग्रेसले दिन्छ भनेर भरोसा हामीले दिन सक्ने पार्टी हामीले बनाउनु पर्नेछ। यो नै बीपी कोइरालालाई सम्झेर गर्ने सबैभन्दा ठुलो काम हुन्छ।
योपल्ट स्टालिनले भनेका थिए, Leninism is the Marxism in the era of imperialism. इम्पेरियलिजमको बेलामा लेनिनिजम नै मार्क्सिजम हो। लेनिनले के गर्यो भनेदेखिलाई यो मार्क्सिजम जस्तो क्लासबाट समाजवाद ल्याउनु, क्लास स्ट्रगलबाट समाजवाद ल्याउनु भन्दा पनि यो सम्पूर्ण चाहिने इम्पेरियलिजमको खिलाफमा लागेका देशहरूलाई समर्थन दिँदै आफ्नो पक्षमा ल्याउन सफल भएको थियो। त्यसैले चाहिँ आज यो गाई पाल्नुभन्दा पनि डेरीबाट चाहिँ दुध सप्लाई गर्नु सकिन्छ। आज डेरीबाट चाहिँ घिउ प्राप्त गर्न सकिन्छ, दुध सप्लाई गर्न सकिन्छ। त्यस कारण त्यो चाहिँ घर घरमा बालबच्चाले दुध पाउनु भनेको गाई नै पाल्नुपर्छ भन्नुभयो, गाई पाल्नुपर्छ भन्नुभन्दा पनि दुध खुवाउनु ठुलो कुरा हो गाईभन्दा पनि। त्यसै कारण आज चाहिँ त्यो जो डेरी कन्सेप्ट हो त्यो ठुलो कुरा हो, गाई पाल्ने होइन, दुध खुवाउनु ठुलो कुरा हो। त्यसैले चाहिँ आजको दिनमा धेरै कुराहरू दुध खुवाउने कुरालाई ध्यान दिनुपर्छ गाई पाल्ने भन्दा पनि। त्यसैले चाहिँ एउटा कुरामा अहिले अड्किने कुरा छैन, समय समयपछि धेरै कुराहरू चेन्ज हुन सक्दछ। त्यसैले बीपी कोइराला भनेको अलराउन्डर हो वास्तवमा। उहाँ साहित्यमा पनि एक सय एक नामी हुनुहुन्थ्यो, एक सय एक चाहिँ